बझाङका भूकम्प पीडितलाई अस्थायी आवासका लागि तत्काल 50,000 दिने प्रधानमन्त्रीको घोषणा। भूकम्पमा परी मृत्यु भएका व्यक्तिका परिवारलाई तत्काल 2 लाख रुपियाँ सहयोग प्रदान गरिने। मन्दीमा रहेको अर्थतन्त्रलाई चलायमान बनाउन वित्तीय क्षेत्रमा राष्ट्र बैंकको लचिलो नीति, उत्पादन वृद्धि एवं रोजगारी सिर्जना गरेर समस्याको दिगो समाधान गर्न नसक्ने टिप्पणी। विद्यालय शिक्षा विधेयकमाथि सैद्धान्तिक छलफल सकियो, विधेयक परिमार्जनसहित संशोधन गर्न सांसदहरूको माग। यस वर्षको नोबेल शान्ति पुरस्कार इरानी मानव अधिकार कर्मी नार्गेस मोहम्मदीलाई प्रदान गरिने। र आईसीसी पुरुष विश्वकप क्रिकेटमा पाकिस्तानद्वारा नेदरल्याण्ड सामु 287 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म नवीन। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले बझाङमा भूकम्पमा परी मृत्यु भएकाको परिवारलाई 2 लाख र घर क्षति भएका परिवारलाई अस्थायी आवास निर्माण गर्न तत्काल 50,000 रूपियाँ उपलब्ध गराउने बताउनु भएको छ। भूकम्प पीड़ितको अवस्था बुझ्न आज बझाङ पुगेका प्रधानमन्त्री दाहालले भूकम्पबाट प्रभावित परिवारलाई मापदण्ड निर्धारण गरेर राहत स्वरूप 15 देखि 20 हजार तत्काल राहत खर्च व्यवस्था गरिने बताउनुभयो। त्यस्तै भूकम्पमा परी मृत्यु भएका व्यक्तिका परिवारलाई तत्काल 2 लाख सहयोग प्रदान गर्ने घोषणा पनि प्रधानमन्त्रीले गर्नुभएको छ। प्रधानमन्त्री दाहालले क्षतिको विवरणको विस्तृत अध्ययन गरेर मूल्याङ्कनको आधारमा मर्मत पुनर्निर्माण कार्य अघि बढाइने आश्वासन दिनुभयो। तीनवटै तहका सरकारको समन्वयमा थप आवश्यक राहत सामग्री उपलब्ध गराउने र घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। बझाङमा गत मंगलबार अपराह्न 5.3 रेक्टर स्केल र 6.3 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यसपछि पनि निरन्तर परकम्पनहरू गइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार भूकम्पमा परी एकजनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। यस्तै 158 घर पूर्ण रूपमा क्षति भएको प्रारम्भिक तथ्याङ्क छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
शिथिल अवस्थामा रहेको मुलुकको अर्थतन्त्रलाई लयमा फर्काउन भन्दै नेपाल राष्ट्र बैंकले वित्तीय क्षेत्रमा नयाँ निर्देशिका जारी गरेको छ। शेयर बजार र घर कर्जामा खोकुलो नीतिसहित केन्द्रीय बैंकले नयाँ निर्देशिका जारी गरेको हो। राष्ट्र बैंकले शेयर र घर कर्जा केही खोकुलो पार्दै अर्थतन्त्रलाई लयमा फर्काउने नीति लिएको छ। राष्ट्र बैंकको पछिल्लो नीति सकारात्मक भए पनि यसले दिगो समस्या समाधान भने नगर्ने सरोकारवालाले टिप्पणी गरेका छन्।
आन्तरिक उत्पादन हुन नसक्दा परनिर्भरता बढ्दो छ। बढ्दो बेरोजगारीका कारण हजारौं युवा विदेशिन बाध्य छन्। उद्योग, कल कारखाना, बजार पसल ठप्प प्राय छ। बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय हुन नसक्दा अर्थतन्त्र जोखिमको डेलमा छ। केन्द्रीय ब्याङ्कले ढिलै भए पनि वित्तीय उपकरण मार्फत अर्थतन्त्रलाई लयमा फर्काउने झिनो प्रयास गरेको छ। शेयर कर्जामा 12 करोड़ रूपियाँको यस अघिको सीमालाई हटाएर केन्द्रीय ब्याङ्कले व्यक्तिगततर्फ 15 र संस्थागततर्फ 20 करोड़ रूपियाँ पुर्याएको छ। यस्तै घर कर्जामा 40% को यस अघिको सीमालाई 50% पुर्याइएको छ। अर्थतन्त्रलाई चलायमान गराउने शेयर र घर कर्जामा लचिलो नीति राष्ट्र ब्याङ्कले लिएको हो। उत्पादन र रोजगारी सृजनालाई प्राथमिकतामा राखेर नयाँ निर्देशिका आएकाले अर्थतन्त्र चलायमान हुने विश्वास लिइएको राष्ट्र ब्याङ्कका अनुसन्धान विभाग प्रमुख प्रकाश श्रेष्ठ बताउँछन्।
गएको माघ फागुनदेखि क्रमशः ब्याजदर घट्ने दिशामा लागेको छ, अझै घट्ने क्रममा जान्छ। यो हामी फेरि आयातमुखी हुन थाल्यौं, बढी आयातमा खर्च गर्यौं र विदेशी विनिमय सञ्चितमा ह्रास आयो भने त्यो फेरि हामी दबावको स्थितिमा चाहिँ पुग्न सक्छौं। हाम्रो चाहना भनेको अर्थतन्त्रमा आन्तरिक उत्पादन, आन्तरिक गतिविधि बढोस्, निर्यात प्रवर्धन होस्, आयात प्रतिस्थापन होस् भन्ने हो, कुनै पनि स्पेकुलेटिभ काम चाहिँ नहोस् भन्ने हो।
आर्थिक र वित्तीय क्षेत्र यतिखेर सुनसान प्राय छ। निजी क्षेत्रको मनोबल उकास्न सकिएको छैन भने पुँजीगत खर्चको कछुवा गतिले अर्थतन्त्रका अन्य क्षेत्रमा गम्भीर असर गरिरहेको छ। राष्ट्र ब्याङ्कको पछिल्लो नीतिले ब्याङ्क वित्तीय संस्थालाई केही फाइदा हुने भए पनि शिथिल अर्थतन्त्रलाई उकास्ने ठोस आधार भने भेटिएको छैन। अर्थतन्त्रमा देखिएको वास्तविक समस्या पत्ता लगाउनका लागि श्वेत पत्र नै जारी गर्नुपर्ने बेला आएको राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले बताए।
मौद्रिक नीतिले अर्थतन्त्रलाई चलायमान गराउन सक्ने स्थिति पनि अहिले देखिरहेको। अर्थतन्त्रलाई चलायमान गर्नको लागि सरकारले सबभन्दा पहिले यो स्थिति किन आयो, यसका कारणहरू के हुन् भनेर व्हाइट पेपर ल्याउनुपर्छ। त्यो पेपरले अहिले यो स्थिति आउनुका प्रमुख कारणहरू निर्कोल गर्छ र एउटा मार्ग चित्र प्रस्तुत गर्छ।
सरकारले 3.5 महिनामा मुस्किलले 3% विकास खर्च गर्न सकेको छ। सरकारले खर्च गर्न नसकेको 2 खर्ब 8 अर्ब रूपियाँ राष्ट्र ब्याङ्कमा थुप्रिएर बसेको छ। यो रकम खर्च हुन नसक्दा राजस्वमा समेत गम्भीर चाप परेको छ। विदेशी दात्री निकायले नेपालमा गर्ने खर्चमा आएको शिथिलताले पनि पुँजी चलायमान हुन सकेको छैन। अर्कोतर्फ वैदेशिक लगानी आकर्षण नहुँदा पनि उत्पादन वृद्धि, रोजगारी सृजना हुन नसकेको अर्थविदहरू बताउँछन्। अघिल्ला वर्षहरूमा औसतमा वार्षिक 15 देखि 16 अर्ब हाराहारीमा विदेशी लगानी आउने गरेकोमा गत वर्ष मुस्किलले 5 अर्ब रूपियाँ मात्रै वैदेशिक लगानी भित्रिएको थियो। पुँजी चलायमान गराएर उत्पादन वृद्धि एवं रोजगारी सिर्जना गर्ने गरी नीतिगत परिवर्तन हुन नसक्दा जोखिम अझै लम्बिने संकेत देखिएको पूर्व कार्यकारी निर्देशक थापाको विश्लेषण छ।
अब शेरको धितोमा जाने कर्जाको सीमा बढाएर तिता काठ खोलेर अर्थतन्त्र चलायमान हुँदैन, रोजगारीका अवसरहरू सिर्जना हुँदैन, उत्पादन बढ्दैन, निर्यात बढ्दैन। त्यसैले यस्ता यस्ता कुरा गरेर हामी राम्रो गरेका छौँ, नीतिगत पहल कदमी गरेका छौँ, मौद्रिक नीतिको यो अलिकति डेन्टिङ पेन्टिङ गरेर मक्ख हुने तर अर्थतन्त्रमा त्यसको कुनै प्रभाव नपर्ने कुराहरू गर्दा यो स्थिति अझै लम्बिने देखिन्छ।
मुलुकमा अर्थतन्त्रको 70% हिस्सा ओगटेको निजी क्षेत्रले पनि उच्च ब्याजदरकै कारण लगानी हुन नसकेको तर्क गर्दै आएको छ। बैंक वित्तीय संस्थामा हाल अधिक तरलता अर्थात लगानी योग्य रकम पनि झण्डै 4 खर्ब रूपियाँ थुप्रिएको छ। नबिल ब्याङ्कका डेपुटी सीईओ मनोज गेवाली भने राष्ट्र ब्याङ्कको नीतिकै कारणले अर्थतन्त्र शिथिल नभएको तर्क गर्छन्।
हाम्रोमा बुझाइ अलिकति गडबड पनि छ कि अब सारा सबै चिजको चाहिँ बुटी राष्ट्र ब्याङ्कको सर्कुलर र राष्ट्र ब्याङ्कको नीति मात्र होइन। अब अहिले कर्जाको डिमान्ड नभएको चाहिँ राष्ट्र ब्याङ्कको कुनै पोलिसीको कारणले होइन। बजारमा डिमान्ड नै छैन, बिजनेस पर्सन्सहरू या भनौँ न व्यापारी उद्यमीहरूमा चाहिँ कन्फिडेन्सको लेभल घटेको छ, नयाँ उद्योग धन्दाहरू भएको छैन, मान्छेहरू चाहिँ सारा लाम लाएर विदेशतिर भासिन थालेको छ। यो सम्पूर्ण चिज त राष्ट्र ब्याङ्कले एड्रेस गरिदिन सक्ने एरियाको कुरा परेन नि त। त्यसकारणले राष्ट्र ब्याङ्कको एरियामा पर्ने भनेको तरलताको सहजता हो, जुन एकदमै सहज छ। 83% भन्दा तलको सिडी रेसियो आइसक्यो, बजारमा पर्याप्त तरलता छ। ब्याङ्कहरू आज पनि बेस रेटमा ल 1-1.5% प्रिमियम थपेर कर्जा दिन तयार छन्।
नेपाल राष्ट्र ब्याङ्कले ढिलै भए पनि मुलुकको अर्थतन्त्र मन्दीमा रहेको स्वीकार गरेको छ र वित्तीय क्षेत्रमा केही लचकता अपनाएको छ। केन्द्रीय ब्याङ्कको पछिल्लो नीतिले शेयर बजार र घरजग्गा कारोबारमा केही सुधार आउने अनुमान छ, तर दिगो आर्थिक विकासका लागि भने संरचनागत सुधार गर्नुको विकल्प छैन। यसका लागि बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय हुनु जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
विद्यालय शिक्षा विधेयकमाथि प्रतिनिधि सभामा सैद्धान्तिक छलफल सकिएको छ। 3 दिनसम्म चलेको छलफलका क्रममा धारणा राख्ने अधिकांश सांसदले विधेयक परिमार्जनमा जोड दिएका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरोकारवालाहरूको चिन्ता र चासोलाई समेटेर विद्यालय शिक्षा विधेयकलाई अघि बढाउनु पर्ने बताउनुभयो। संसदमा छलफल भएको सो विधेयकलाई सहमतिकै आधारमा अघि बढाउन उहाँले आग्रह गर्नुभयो।
सरकारले यो विधेयकलाई पर्याप्त रूपले छलफल गरेर ल्याएको छ भन्ने कुरामा हामी विश्वास गरौँ, किनभने भर्खरै सम्बन्धित सरोकारवालाहरूको आन्दोलनलाई पनि सरकारले सहमतिमा टुङ्ग्याएको छ, विधेयक प्रस्तुत भएको छ। तर मलाई लाग्छ यसले बढी ज्यादा समय लिने भएको हुनाले सरोकारवाला सबैको विचार पनि चाहिँ त छलफल गरेर समेटेर र आम नागरिकका पनि धारणाहरू बुझेर सदनले नै यसलाई अगाडि बढाउन सक्ने भएको हुनाले चाँडो यसलाई किनारामा पुर्याउन उचित हुन्छ भन्ने मलाई लाग्छ।
एमाले सांसद विद्या भट्टराईले शिक्षा सम्बन्धी विधेयकमा अझै आवश्यक विभिन्न विषय समावेश हुन नसकेको बताउनुभयो। विद्यालयका शिक्षक कर्मचारी अन्यायमा परिरहने प्रवृत्ति दोहोरिन नदिने गरी विधेयक ल्याउन उहाँले माग गर्नुभयो।
2028 सालपछि आज हामी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दैछौँ भने आजको शिक्षा कस्तो हो भन्ने बारेमा स्पष्ट धारणा यो ऐनले दिनुपर्ने, त्यसमा अस्पष्टता छ। त्यसैले यसका बारेमा धेरै छलफल बहस गर्न बाँकी छ। सरकारवालाहरूसँग कुनै छलफल नगरी यो विधेयक ल्याइएको छ। यसमा थुप्रै अस्पष्टता र कमी कमजोरी छन् भन्ने कुरा सरकारले स्वीकार गर्नुपर्छ। वर्ग समन्वय मात्रै होइन, सामाजिक एकता कसरी कायम गर्ने भन्ने कुरामा यो ऐन काहीँ पनि बोलेको छैन। त्यसैले यो अस्पष्टताको बीचमा हामी यो ऐनको छलफल गरिरहँदा हामी कसरी नयाँ ढंगले शिक्षा क्षेत्रलाई अगाडि बढाउँछौँ, यो कन्फ्युजन भएर आएको छ।
यस्तै माओवादी केन्द्रका सांसद जनार्दन शर्माले शिक्षा क्षेत्रले मुलुकको भविष्य निर्माण गर्ने भन्दै विधेयकमा संविधान अनुरूप नै भएका कतिपय विषयलाई लिएर विवाद देखिएको बताउनुभयो। उहाँले भन्नुभयो,
यसमा केही अन्तर्विरोधी कुराहरू पनि छन्, संविधान सम्मत नभएका कुराहरू पनि कतिपय अवस्थामा माग भएका। हाम्रो भविष्य कस्तो बनाउने, हाम्रो देश कस्तो बनाउने, लोकतन्त्र कस्तो बनाउने, समाजवाद कस्तो बनाउने भन्ने प्रश्नसँग गाँसिने भएको हुँदा त्यो जनशक्ति भोलिको कर्णधारहरूको लागि एउटा जनशक्ति निर्माण गर्ने एउटा आवश्यकता भएको हुँदा यो विधेयकलाई दफावार छलफलमा पनि अत्यन्त व्यवस्थित ढंगले लामो समय दिएर छलफल गर्नुपर्ने आवश्यकता छ। यसलाई औपचारिकतामा पास गर्ने भन्दा पनि व्यापक छलफलको आवश्यकता छ।
प्रतिनिधि सभामा आजबाट छलफल सुरु भएको विधेयकमा सार्वजनिक विद्यालय तथा निजी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी विषय उल्लेख छ। नेपालमा शिक्षा सम्बन्धी प्रावधानलाई संविधानले स्थानीय तहलाई दिए पनि कार्यान्वयनमा आउन नसकेको जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले गुनासो गर्नुभयो। उहाँले भन्नुभयो,
संविधान अनुसार अबको शिक्षा स्थानीय तहलाई हामीले संविधानमा दिइसकेका छौँ, तर अहिले संविधान अनुसार नआएको कुराले मेरो चित्त दुखिराखेको छ। मैले के भन्न चाहन्छु भने सभामुख महोदय, अब राष्ट्रिय शिक्षा बोर्डलाई प्रदेशतिर जानु पर्यो। अब चाहिँ 12 सम्मको परीक्षा प्रदेशले लिनु पर्यो, 8 सम्मको परीक्षा स्थानीय तहले लिनु पर्यो, 12 पछिको परीक्षा संघले हेर्नु पर्यो। हाम्रा सम्पूर्ण दल, जति दल छ देशका ठूला दलहरू, दलका नेताहरू नै शिक्षालाई अर्कै रूपले लिया छ। शिक्षाप्रति दलका नेताहरू गम्भीर छैन।
यसैबीच जनमत पार्टीका सिके राउतले सरकारले ल्याएको विद्यालय शिक्षा विधेयक संघीयता विरोधी भएको आरोप लगाउनु भएको छ। विधेयकमा उल्लेख गरिएको जिल्ला शिक्षा कार्यालय राख्ने प्रावधान तत्काल हटाउन उहाँले माग समेत गर्नुभयो।
यो विधेयक चाहिँ संघीयता विरोधी देखिएको छ। जब लोकसेवा आयोग पनि प्रदेशमा भइराखेको छ, निजामती सेवा पनि स्थानीय तहमा भइराखेको अवस्थामा चाहिँ माध्यमिक शिक्षा बोर्डले चाहिँ केन्द्रमा राख्नु हुँदैन, संघमा राख्नु हुँदैन, त्यसलाई कमसेकम प्रदेशसम्ममा राख्नु पर्दछ। त्यस्तै खालको जिल्ला शिक्षा कार्यालय चाहिँ ल्याउनु भनेको त्यो संघले चाहिँ शिक्षामा नियन्त्रण गर्न खोजेको संघीयता विरोधी गतिविधिको रूपमा त्यहाँ देखियो, त्यसलाई पनि खारेज गर्दै अगाडि बढ्नु पर्दछ। शिक्षकहरूलाई हामीले पहिला पनि भनेका थियौँ, निजामती सेवाका कर्मचारीहरूभन्दा 25% माथि वा 20% माथि उनीहरूको सेवा सुविधा बढी हुनुपर्छ, ताकि बेस्ट एन्ड ब्राइट मान्छेहरूलाई त्यसमा आकर्षित गर्न सकौँ।
सांसदहरूको धारणाको जवाफ विधेयकमा भएका प्रावधानमाथि शिक्षकहरूले विरोध जनाएपछि रोकिएको विधेयक सहमति पश्चात संसदमा पेश गरिएको हो। कान्तिपुर डायरीमा अब
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सांसदहरूले चाडबाड लक्षित कालोबजारी र महँगी नियन्त्रणका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसदहरूले आकाशिएको महँगीले नागरिकले दशैं, तिहार, छठ जस्ता चाडपर्व नै मनाउन नसक्ने अवस्था आएको भन्दै महँगी नियन्त्रणका लागि पहल गर्न सरकारसँग आग्रह गरे। एमाले सांसद रघुजी पन्तले कवितात्मक शैलीमा महँगीले जनताको ढाड सेक्ने काम गरेको सुनाउनुभयो।
खल्तीमा तलब हालेर हिँड्यो बजार, चामलको बोराले नाग्यो 3000, रहर दाल किलोको 250, बजार भाउ सुन्दा गुम्छ हो सवास, तरकारीले भाउ नै नसोध भने चाहिँ गर्छ, गोलभेडाले के किन्लास् र तैँले भनेर आँखा तर्छ। दसैँ पेस्की आउने कहिले कहिले पेस्कीमा महँगी आयो, सरकारका घर त उज्याला होलान्, नहुनेको घरमा अहिले नै अँध्यारो छायो, आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ।
सत्तारूढ माओवादी केन्द्रकी विमला सुवेदीले चाडबाडका बेला यातायात व्यवसायीले सवारी भाडा समेत अचाकले लिने गरेको भन्दै नियन्त्रणका लागि सरकारसँग माग गर्नुभयो।
चाडपर्वको समयमा मूल्यवृद्धि र कालोबजारी हुने तथा सवारी भाडामा यात्रुहरूमाथि ठगी हुने गरेको छ। बेलैमा यसको अनुगमन र नियन्त्रणको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
नेपाली कांग्रेसकी सांसद मैना कार्की रावलले दशैंमा सवारी साधन कम चल्ने र क्षमताभन्दा बढी यात्रु चढाउँदा दुर्घटनाको जोखिम समेत बढ्ने गरेको बताउनुभयो। उहाँले विद्यार्थी, रुग्ण आर्थिक अवस्थाका मानिसका साथै वृद्ध वृद्धालाई निशुल्क सवारीको समेत माग गर्नुभयो।
सवारी साधन नपाइने यात्रुहरू जोखिमपूर्ण यात्रा गर्नु परेको, महँगो भाडा असुल्ने, कालो बजारिया बिचौलियाबाट ठगिने, गाडीको क्षमताभन्दा बढी यात्रु बोक्ने, अतिरिक्त भाडा लिएर यात्रा गराउने जस्ता गतिविधि र दुर्घटना रोक्न विद्यार्थी र आर्थिक स्थिति कमजोर भएका नागरिकलाई निशुल्क यात्राको सेवा दिन सहज, सुलभ, सुरक्षित यात्रा गर्ने व्यवस्था नेपाल सरकार र सम्बन्धित निकायको ध्यान जोडदार साथ माग गर्दछु।
राष्ट्रिय मानवाधिकार आयोगले कैद माफी मिनाहा सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराएको छ। जघन्य अपराधमा अदालतबाट दोषी ठहर गरी जन्मकैदको सजाय भोगिरहेका व्यक्तिलाई संविधान दिवसको अवसरमा नेपाल सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता एवं मानवाधिकारको मूल्य मान्यता विपरीत हुने गरी कैद माफी मिनाहा गरिएको विषयमा आयोगले प्रधानमन्त्री दाहाललाई पत्राचार गरेको हो। आयोगका अध्यक्ष तपबहादुर मगरले पत्र मार्फत अदालतबाट कसुर ठहर गरी सर्वस्व सहित जन्मकैद गरेका फौजदारी मुद्दाहरूमा सरकारले राजनैतिक पहुँच र सम्बन्ध भएका व्यक्तिलाई सजाय माफी मिना दिने कार्य निरन्तर भइरहेको भन्दै ध्यानाकर्षण गराउनु भएको छ। राजनैतिक पहुँचकै आधारमा माफी मिना पाउने अवस्थाले न्यायपूर्ण वातावरण सिर्जना हुन नसक्ने, मौलिक हकको रूपमा रहेको अपराध पीडित व्यक्ति वा परिवारको अधिकार कुण्ठित हुने पत्रमा उल्लेख छ। यस्तै आपराधिक प्रवृत्ति बढ्दै जाने, दण्डहीनताले प्रश्रय पाउने, सर्वसाधारणमा राज्यप्रति वितृष्णा उत्पन्न भई शासन व्यवस्थामाथि नै प्रश्न खडा हुने र राज्यका निकायहरूप्रति नागरिकको विश्वास खस्कन गई त्यस्ता संस्थाहरू विवादित हुँदै जाने सम्भावना रहने पनि भनिएको छ।
मुलुकका विभिन्न स्थानमा स्क्रब टाइफस देखिएसँगै सरकारले सतर्कता अपनाउन आग्रह गरेको छ। किर्न जस्तो देखिने माइटको टोकाइबाट स्क्रब टाइफस मान्छेमा सर्ने विज्ञहरूको भनाइ छ। झाडी, खेतबारी, वनजंगल, घर वरिपरि झाडी वा घुरान हुने ठाउँमा त्यस्ता किरा बस्ने गर्दछन्। स्क्रब टाइफस मानिसबाट मानिसमा नसर्ने पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। धेरै ज्वरो आउनु, टाउको दुख्नु, पसिना आउनु, आँखा रातो हुनु, झाडापखाला लाग्नु, किराले टोकेको ठाउँमा रातो डाबर जस्तो दाग देखिनु यसका लक्षण रहेको मन्त्रालयले उल्लेख गरेको छ। यसैबीच बैतडीको दोगाडे केदार गाउँपालिका 6 गौकुरामा स्क्रब टाइफसको संक्रमणबाट एकजना वृद्धको मृत्यु भएको छ। गौकुराका 68 वर्षीय शोभान सिंह भण्डारीको स्क्रब टाइफसको संक्रमणका कारण मृत्यु भएको जिल्ला अस्पतालका निमित्त प्रमुख डाक्टर भानु चालिसेले जानकारी दिनुभयो।
विगत 13 वर्षदेखि बन्द रहेको पूर्वी नवलपरासीको गैंडाकोट स्थित भ्रिकुटी कागज कारखानाका कर्मचारी तथा मजदुरले तलब पाउने भएका छन्। कर्मचारी तथा मजदुरलाई उद्योग बन्द रहेको मिति 2067 सालदेखि हालसम्मको तलब दिने गरी सहमति भएको हो। सो कारखाना निजीकरण भएपछि भ्रिकुटी पल्प एन्ड पेपर मिलका नामले गोल्छा अर्गनाइजेसनले सञ्चालन गरेको थियो। कारखानाका मजदुरलाई तलब दिने सम्बन्धमा पेपर मिलका प्रतिनिधि रमेश कुमार दाहाल र आधिकारिक ट्रेड युनियनका मजदुर प्रतिनिधिले गत भदौमा हस्ताक्षर गरेका थिए। कारखाना बन्द भएदेखि हालसम्मको 32 करोड़ रूपियाँ पाउने भनेर गत भदौ 25 गते सम्झौता भएको मजदुरका तर्फबाट आन्दोलनका संयोजक दर्शन सापकोटाले बताउनुभयो। चीन सरकारको सहयोगमा गैंडाकोटमा स्थापना भएको कागज कारखाना तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको पालामा निजीकरण भन्दै 32 करोड़मा गोल्छा अर्गनाइजेसनलाई बिक्री गरिएको थियो।
सन्तानको दीर्घायु तथा समृद्धिको कामना गर्दै तराईका जिल्लामा जितिया पर्व आज मनाइँदैछ। जितिया पर्वको आज मुख्य दिन हो। 3 दिनसम्म मनाइने जितियाको आज दोस्रो दिन महिलाले कठोर उपवास बस्ने गर्दछन्। हिजो महिलाहरूले पोखरी, कुण्ड लगायतका जलाशयमा नुहाएर घिरौलाको पातमा खाने तेल र पिना चढाएका थिए। यस पर्वमा सन्तानको दीर्घायु तथा समृद्धिको कामनासहित पितृको सम्झनामा व्रतालुले महिलालाई नै चिउरा, दही, त्यसैगरी अमोट लगायतका सामग्री भोजन चढाउने प्रचलन छ। जितिया व्रत बस्नाले आपद विपद आइलाग्दा पनि सन्तानको जीवन सुरक्षित रहन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। दशैंलाई लक्षित गर्दै असोज 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आज भएको सर्वपक्षीय छलफल पश्चात 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय स्वारले बताउनुभयो। अग्रिम टिकट बुकिङ खुल्ला गरिएसँगै यात्रुको चाप हुने स्थानहरूमा यात्रु सहायता कक्ष स्थापना गरिने यातायात व्यवस्था विभागले जनाएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव रिजालका अनुसार टिकट बिक्रीको अनुगमनलाई तीव्र पारिनेछ। त्यस्तै दशैंका लागि मुख्य राजमार्गका खाल्डाखुल्डी मर्मत कार्य तीव्र गतिमा भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता भीमार्जुन अधिकारीले बताउनु भएको छ।
नेपाल र रोमानिया बीच कूटनीतिक सम्बन्ध कायम भएको 55 वर्षपछि दुई देशबीच श्रम सम्झौता भएको छ। आज श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले रोमानियाकी श्रम मन्त्रीसँग द्विपक्षीय श्रम समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। रोमानिया पक्षबाट नेपाली कामदारको हकहित सुरक्षा कायम गर्ने प्रतिबद्धता व्यक्त गर्दै उल्लेख्य संख्यामा नेपाली कामदार माग रहेको र छोटो अवधिमा कामदार लैजाने प्रक्रियामा समन्वय र सहकार्य गर्ने भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ।
अब मुलुक बाहिरका प्रसंग। जेलमा रहेकी नर्गिस मोहम्मदीलाई यस वर्षको नोबेल शान्ति पुरस्कार दिइने भएको छ। इरानमा महिलामाथि हुने गरेको शोषण विरुद्ध लडेको तथा मानवाधिकारको संरक्षण तथा प्रवर्धनमा क्रियाशील रहेको भन्दै नर्गिसलाई नोबेल शान्ति पुरस्कार प्रदान गरिने नोबेल कमिटिलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। नर्गिसलाई इरान सरकारले तेहरान स्थित कुख्यात एभिन कारागारमा राखेको छ। उनी राष्ट्रिय सुरक्षामाथि आँच आउने र राज्य विरुद्ध दुष्प्रचार गरेको आरोपमा जेल परेकी हुन्। सन् 2021 नोभेम्बर 16मा इब्राहिम केताबदरको स्मृति समारोहमा सहभागी भएका बेला नर्गिस पक्राउ परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नर्गिसलाई 10 वर्ष 9 महिना जेल सजाय सुनाइएको थियो। लामो समय पश्चात सो अवार्ड इरानको महिला अधिकार कर्मीलाई दिने घोषणा गरिएको हो।
अब खेल प्रसङ्ग। आइसिसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा पाकिस्तानले नेदरल्यान्ड्सलाई 287 रनको विजय लक्ष्य पेश गरेको छ। भारतको हैदराबाद स्थित क्रिकेट स्टेडियममा नेदरल्यान्ड्स टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको पाकिस्तानले 49 ओभरमा अल आउट हुँदै 286 रन बनायो। पाकिस्तानका लागि मोहम्मद रिजवान र साउद शकिलले समान 68 रन जोडे। त्यसैगरी रिजवानले 75 बलमा 8 चौका र साकिलले 52 बलमा 9 चौका र 1 छक्का प्रहार गरे। चौथो विकेटका लागि रिजवान र साकिलले 114 बलमा 120 रनको साझेदारी गरे। यस्तै मोहम्मद नवाज 39 र सादब खान 32 रनमा आउट भए। नेदरल्यान्ड्सका वास डी ल्युडले 9 ओभरमा 62 रन खर्चेर सर्वाधिक 4 विकेट लिए। यस्तै केलियन एकरम्यानले 2 तथा आर्यन दत्त, लेगन भान विक र पाउल भान मार्केनले समान 1-1 विकेट लिए। नेदरल्यान्ड्स अहिले जवाफी ब्याटिङमा छ। उसले यो समाचार तयार पार्दासम्म 40.1 ओभरमा 9 विकेट गुमाउँदै 203 रन बनाएर खेलिरहेको छ।
एसियाली खेलकुद प्रतियोगिताको 14औं दिन नेपालले पदकको खाता खोलेको छ। नेपालले महिला कबड्डीतर्फ कांस्य पदक प्राप्त गरेको हो। एसियाडमा डेब्यू गरेको राष्ट्रिय महिला कबड्डी टिम आज भएको सेमिफाइनल खेलमा भारतसँग 61-17ले पराजित भयो। नेपाल समूह बीको उपविजेता बन्दै सेमिफाइनल प्रवेश गरेको थियो। भारत समूह ए को विजेता टिम हो। कबड्डीमा सेमिफाइनल पुग्ने चारै टिमले पदक प्राप्त गर्ने प्रावधान छ। यसअघि समूह चरणको पहिलो खेलमा बंगलादेशलाई हराएको नेपाल इरानसँग पनि पराजित भएको थियो। जितसँगै भारत फाइनल प्रवेश गरेको छ।
हवस्, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित साथी असीम र म नवीन बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।